काेदाेकाे ढीडाे खानुपर्छ मिठो। हेलो साथीहरू नमस्कार, मेरो करुणा भण्डारी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आइसकेको छु म हजुरहरूको सामु मुकबाङ भिडियो ल्याएर। आज म मात्रै छुइनँ, यता मेरो भाइ हुनुहुन्छ, ठुलो भाइ, अनि उतापट्टि सानो भाइ, अनि
नमस्ते।
नमस्ते।
हामी तिनजना भएर भिडियो बनाउने छ है साथीहरू, हजुरहरू हेरिदिनु होला है त। अनि यता केही भन्न चाहनुहुन्छ कि भाइ?
अब कस्तो भिडियो हुन्छ एकचोटि प्रतिक्रिया दिन नभुल्नु होला। So like, comment, share, subscribe चाहिँ गरिदिनु होला। सो सबैजनालाई मिठो सम्झना। अनि सो हामी चाहिँ आज लोकल कुखुरा साथै चाहिँ यहाँ ढिँडो, यहाँ गाजर होइन, साथै हामी चाहिँ यहाँ सुरु गर्दैछौँ।
सलाद।
सो कस्तो छ भिडियो सबैजनाले प्रतिक्रिया दिनलाई चाहिँ नबिर्सिनु होला।
मिठो मिठो कमेन्टहरू छोडिदिनु होला।
त्यही त।
ल ल खानु त, ल ल खायौँ त साथीहरू,
ल ल साथी हो, खायौँ है त,
सुरु गरौँ हामीले।
सुरु गऱ्यौँ फेरि चिज।
सुरु गऱ्यौँ। यो चाहिँ हजुरहरूको लागि फर्स्ट बाइट है त।
अन्त लोकल कुखुराको मासु र ढिँडो काेदाेकाे ढीडाे
एकदम मिठो छ साथी हो।
तातो तातो खानुपर्छ मिठो। ढिँडो चाहिँ चपाउनु हुँदैन क्या साथीहरू, यो त निल्ने हो, चपायो भने सबै टाँसिहाल्छ। साह्रै मिठो।
कहाँको लोकल कुखुरा रे यो?
गोदावरी गोदावरी होइन खाएँ त गाइस ल।
गाइज हो।
कस्तो मिठो हो। कस्तो मिठो पाकेको छ मासु।
कस्तो मिठो भयो त।
एकदम मिठो भएको छ। तातो पानी बनाएको छ, सेलाइसकेको छ। यो चाहिँ चिसो पानी जस्तो।
वाउ, कस्तो मिठो।
एकदमै मिठो भएको छ।
लोकल कुखुरा भने लोकल हो नि है, कस्तो स्वाद क्या।
यस्तो साइड खाने नखोज्नु। हिजो त्यो मसला हालेर त्यस्तो भएर चाहिँ
आज कस्तो मिठो।
त्यो मसला हाल्नु नभन्दै चाहिँ।
के के हाल्यो अरे साँच्चै हामीले यसमा?
र
प्याज, अदुवा, लसुन,
लसुन, जिरा, लङ कुट्नु।
गरम मसला। तपाईँहरू पनि यस्तै बनाएर खानु होला है गाइज हो। सो एकदमै मिठो छ। आज चाहिँ पानी पनि परेको छ, सो मौसमले च्यालेन्ज गरेको भएर सो एकदम पानी पर्दाखेरि यस्तो ढेँडो भात, आहा, मासु, कुखुराको झोल, कति मिठो।
जाडो महिनामा।
ढिँडो खायो भने चाहिँ गरम चिसो यो सर्दी जान्छ है। यो काेदाेकाे ढीडाे एकदम गर्मी गराउँछ अनि चिसो छ नि त पानी परेर, त्यही भएर। हड्डी चाहिँ धेरै हुन्छ।
हाम्रो एकजना भाइरल दिदी हुनुहुन्छ नि, विनिता राई दिदी, उहाँ जस्तै हामी पनि टक्क आज चाहिँ परिवार बसेर चाहिँ टक्क यहाँ कुखुराको मासु खाइरहेछौँ, कति रमाइलो हुन्छ।
कस्तो मजाले त्यो दिदीले खायौँ ल भन्नुहुन्छ, कति मजाले, यस्तो मनपर्छ मलाई नि उहाँको।
सो हामी पनि हेरिरहेको छौँ उहाँहरूको,
कति हेर्छु म टिकटक, लाइक पनि गर्छु, कमेन्ट पनि गर्छु दिदीलाई।
हामीलाई पनि सपोर्ट गरिदिनु होला। सो
आमा त फास्ट त सुरेन्द्रले सकाउने भयो त।
म अलिक छिटो खान्छु नि त।
थोरै भने ढिँडो मैले थोरै हालिदिएँ ल।
थोरै देख्छ।
अझ थप्ने।
अँ, नथप्ने।
गाउँमा जाँदाखेरि हजुरआमाले कस्तो मिठो बनाइदिन्थ्यो होइन।
सधैँ म फर्स्ट हुन्थ्यो, आज चाहिँ को फर्स्ट हुँदैछ? कान्छाले सकाइदियो आज।
आज सुरेन्द्र सक्छ,
आजदेखि मासु त बाँकी छ नि, सकाउनु त परेन।
म चाहिँ लास्टै होला जस्तो छ आज गाइस। सो
मै फर्स्ट हुन्छ जस्तो छ क्या हो,
होला
सबै खाएर त सकाउनु पऱ्यो फेरि।
को को मासु लभर छ सो होइन, ढिँडो लभर, लोकल कुखुरा लभर छ, मेन्सन गर्न चाहिँ नभुल्नु होला है त गाइज। लोकल कुखुराको स्वाद खाएपछि बोइल कुखुराको त स्वादै नआउने क्या है।
मिठो हेर्नु।
यस्तो टेस्ट आउँछ यसको। अनि
अनि म फर्स्ट हुने भयो। सबै हड्डी मैले त फिनिस पारेँ। आयो यो ढिलो भयो।
मोटाएपछि धेरै खान सक्दैन रहेछ है।
साथीहरू आज नि म फर्स्ट भएँ, खाएर सक्थेँ मैले चाहिँ। यो सबै हड्डी हो। त्यति मासु खाँदा यति हड्डी निस्क्यो। मैले चाहिँ सबै सकाएँ, फिनिस पारिसक्यो। दुईजना भाइ खाँदै हुनुहुन्छ। आज चाहिँ मैले छिटो खाएर सक्यौँ। साथीहरू अनि धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइबर गर्न नभुल्नु होला, गरिदिनुहोस् होला सब्सक्राइबर। धेरै माया गरिदिनु होला है साथीहरू। तपाईँहरूले अझै पनि माया त गरिदिनु भएको छ, फेरि पनि धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु म। म त सबै खाएँ, कस्तो मिठो भयो है,
एकदम मिठो भयो।
स्वादिलो रसिलो। एक वर्ष भयो भन्थ्यो यो भाले,
लोकल भाले मिठो छ है तर
तर मजाले पाकेछ। मैले बेसमारी पकाएको थियो, मिठो पनि रसिलो।
मिठो भएछ।
म सकाएँ। सो सबैजनाले साथ सपोर्ट दिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, बेल आइकन थिच्न चाहिँ नभुल्नु होला। सो सबैजनालाई धेरै माया अनि यस्तै मिठो मिठो भिडियोहरू, यस्तै मुकबाङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
करुणा भण्डारी।
नयाँ नयाँ भिडियोहरू आउनेछ।
सबैजनालाई बाई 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 साथी।
बाई।